हेलो, 안녕하세요 여러분들। नमस्ते सबैजना साथीहरू। आज के छ भन्दाखेरि हाम्रो 9 लेसनको छङ्बोको बारेमा चाहिँ तपाईलाई मैले विस्तृत रूपमा भिडियो ल्याइसकेको छु र तपाईले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ तपाईले आफ्नो ज्ञान लिनुहोला भन्न चाहन्छु। र हामीले चाहिँ पढ्दै गर्दा चाहिँ इम्पोर्टेन्ट मिनिङहरू पनि टिप्नुपर्ने हुन्छ र तपाईले चाहिँ कापी र कलम लिएर चाहिँ साथमा बस्नुहोला भन्न चाहन्छु है त। के छ भन्दाखेरि तपाईले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु र तपाईले पनि अनलाइन क्लासहरू चाहिँ लिनुहुन्छ भने चाहिँ मलाई चाहिँ सम्पर्क गर्नुहोला। मैले चाहिँ नम्बर चाहिँ इनबक्समा राखिदिनेछु। र के छ भन्दाखेरि आज चाहिँ हामीले पढ्नुपर्ने कुरा मेन टपिक हाम्रो के छ भन्दाखेरि हानगुगिन ए है कोरियनहरूको शिक्षा भन्छ खाना। हानगुक भनेको कोरिया, इनगान भनेको मानिस, इनगान भनेको मानिस, हामीले चाहिँ गान काटेर चाहिँ इन रहेको बाँकी, हानगुगे इन कोरियनहरूको, ए भनेको त को, कोरियनहरूको शिक्षा भनेको खाना है, शिक्षा भनेको रहेछ खाना भन्ने कुरामा चाहिँ हाम्रो शिक्षा भनेको खाना भनेपछि यासिक भन्छ है। रात्रि खानालाई हामीले चाहिँ के त यासिक भन्ने पर्ने हुन्छ भने हाम्रो छोसिक भनेर भन्छ। छोसिक भनेको त हाम्रो बिहानको खाना भनी चुङसिक भनेर भन्छ रात्रि के त दिउँसो खाना भनी हाम्रो चाहिँ अर्को छ के त यसलाई चाहिँ मेट्छु है त मैले। अनि हाम्रो ससिक है, ससिक भन्छ हाम्रो चाहिँ साँझो खानालाई। अनि खाना निषेध भन्ने भन्छ, खाना निषेधमा चाहिँ खुमसिक, खुमसिक भनेको चाहिँ हामीले खाना निषेध भन्ने कुरा चाहिँ जनाउँछ, खाना कुराहरू भयो है। हाम्रो चाहिँ हानगुगिनी शिक्षा भनेर भन्छ। कोरियनहरूको खानाको बारेमा चाहिँ कस्तो खाना खान्छन् होला त कोरियन मानिसहरूले भन्ने कुरामा चाहिँ यहाँ 9 लेसनमा छङ्पोमा चाहिँ राखेको छ है। अनि हामीले चाहिँ धेरै कुरा नगरेर चाहिँ अगाडि भिडियो सुरु गर्छौँ है त। अनि के छ भन्दाखेरि बुझ्नु होला है, मजाले बुझ्न प्रयास गर्नु होला। हानगुक कोरियाको सारामद्रुन मानिसहरू चाहिँ, हानगुक सारामद्रुन कोरियन मानिसहरू चाहिँ छुरु भनेको यता पराए, फाप भनेको भात, खुक भनेको सुप, खुक भनेको झोलिलो पानीवाला सुप है। कोरियन मानिसहरू चाहिँ प्राय सुप है, भात अथवा सुप फानछानुरो साइडिसद्वारा खुसङदोइन भनेको समावेश गरिएको, खुसङदोइन अथवा मिलाइएको समावेश गरिएको शिक्षारुल खानालाई चाहिँ हाम्निदा खान्छन् भन्छ। शिक्षारुल हादा फाबुल के त मक्ता अनि के त हामीले चाहिँ यसरी चाहिँ खाना खानु भनेर भन्छ। शिक्षारुल हादा भनेको खाना खानु। कोरियन मानिसहरू चाहिँ प्राय भात र सुप साइडिसद्वारा चाहिँ समावेश गरिएको राखिएको खानाहरूलाई चाहिँ त खाइन्छ भनेर भन्छ है। फाबुन त फाबुल भनेको भात चाहिँ, फाबुन भनेको भात चाहिँ हानगुक सारामदुरे कोरियन मानिसहरूको चाहिँ के त छुसिगुरो मुख्य खानाको रूपमा साल्लो चामलद्वारा चाहिँ छित्सुमिदा बनाइन्छ, छित्ताबाट आएको है, छित्सुमिदा बनाइन्छ भनेर भन्छ। खुगुन भनेको सुप चाहिँ खुकमुरी इन्नुन सुप भएको, खुक भनेको हाम्रो चाहिँ पानीवाला सुप है, अलि पातलो हुन्छ। हाम्रो चिगी भनेको चाहिँ अलि हट सुप, अलि बाक्लो खालो हुन्छ भने यसरी चाहिँ के त सुप चाहिँ खुकमुरी इन्नुन सुप भएको उम्सी गुरु भनेको त खानाद्वारा चाहिँ थोइन्जाङ खुगिना भनेको त त्यो हाम्रो सुपको नाम है। यो चाहिँ यो कुनै पनि गेडागुडीबाट चाहिँ बनाएको सुप अथवा मेगुक भनेको भन्छ समुद्री सुप, समुद्री लेउबाट बनाएको सुप, दुङ आदि। के त थाइङहान भनेको विभिन्न प्रकारको, के त थाइङहान भनेको विभिन्न, छोङन्यु भनेको प्रकार है, छोङन्यु भनेको प्रकार भने हाम्रो छोङन्यो भनेको त हाम्रो अन्तिम भन्ने हुन्छ है। छोङन्यु भनेको अन्तिम, अन्त्य, छोङन्यु भनेको प्रकार भने के त हाम्रो छोङन्यु प्रकारका सुविधा हुन्छन् है, प्रकारका हुन्छन्। के भन्छ भन्दाखेरि कोरियन मानिसहरू चाहिँ प्राय भात अथवा सुप साइडिसद्वारा बनाइएको मिलाइएको समावेश गरिएको खानाहरूलाई चाहिँ के त खाइन्छ। त भात चाहिँ अथवा खाना चाहिँ कोरियन मानिसहरूको मुख्य खानाको रूपमा चाहिँ चामलद्वारा बनाइन्छ है।
है। सुप चाहिँ सुप भएको खानाद्वारा चाहिँ थोइन्जाङ चिगे भन्छ, थोइजाङ खुग र त हाम्रो के त मियगुक भनेर भन्छ, समुद्री लेउको सुप, दुङ आदि थायाङहान विभिन्न प्रकारका खानाहरू हुन्छन् भन्ने कुरा चाहिँ जोडेको छ यसमा। अनि अर्को छ हाम्रो त फानछानुन भन्छ, साइडिस चाहिँ चिगे ना चिगे त खिम्ची चिगे भनेको खिम्ची है, खिम्ची चिगे अथवा एकदम प्रसिद्ध खाना। यो त खिम्ची भनेको हाम्रो चाहिँ कोरियामा चाहिँ धेरै प्रकारका हुन्छन्, लगभग 200-300 प्रकारका चाहिँ हाम्रो खिम्चीहरू हुन्छन् कोरियामा। अनि the side dish चाहिँ खिम्ची अथवा नामुल भनेर भन्छ, सागसब्जीबाट बनाएको त्यो धुलो, नामुल भनेको सागसब्जीबाट बनाएको धुलो र खाच्छी जस्ता फाबे भातमा चाहिँ खेन्दुर मिलाएर मिसाएर मिक्स गरेर मिलाएर बनाएर मिक्स गरेर चाहिँ मक्नुन खाने उम्चिगुरो खानाको रूपमा चाहिँ हाम्कीसँगै चाहिँ शिक्षा हानुन खाना खाने सारान्दुरुल मानिसहरू बिच खाने भनेको यता बिचमा चाहिँ नानुदाबाट आएको नानुवा भनेको बाँडेर चाहिँ मक्नुन खाने गसी कुरा चाहिँ इल्बान जगिमिदा साधारण हुन्छ, सामान्य हुन्छ भन्ने कुरा चाहिँ जोडिएको छ। अनि सिक्ताङ यस रेस्टुरेन्टमा चाहिँ शिक्षाहरू हाल्दैनन् खाना। हेर्नुहोस् त फेरि यता के छ भन्दाखेरि सिक्ताङ यस रेस्टुरेन्टमा चाहिँ के त शिक्षाहरू हाल्दैनन् खाना खाने बेलामा चाहिँ फोतोङ प्राय फान्चिनी भनेको साइडिस है, मुरियो रो भनेको निशुल्क रूपमा चाहिँ छेकुङ दोमिदा प्राप्त त उपलब्ध रूपमा प्राप्त गरिन्छ अथवा निशुल्क प्राप्त गरिन्छ भनेर भन्छ। जस्तो कि नेपालमा पनि हुन्छ नि, हाम्रो अस्त्राहरू चाहिँ बाहिर निशुल्क रूपमा प्राप्त गर्छन् नि, हो त्यो भनेको साइडिसहरू कुरा चाहिँ त्यहाँ पनि कोरियामा पनि चाहिँ निशुल्क रूपमा प्राप्त गरिने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ खाजोगवा परिवार हाम्के भनेको सँगसँगै चाहिँ शिक्षाहरू हानुन भनेको खाना खाने गसुल कुरा चाहिँ के त छुङ्यो हागे भनेको महत्त्वपूर्ण हुने गरी चाहिँ सिँगा खामे भनेको सोच्दै हाम्कीसँगै चाहिँ उम्सिगुल खानालाई चाहिँ नानु के त नानुनुन भनेको बाँड्ने गसल कुरा चाहिँ के त के त सोछुङ हि भन्छ, महत्त्वपूर्ण अथवा मूल्यवान रूपमा चाहिँ यगिनमिदा भनेको लिन्छन् अथवा सोच्छन् भन्ने कुरा चाहिँ यसमा जोडिएको छ है। यसै गरी चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ मजाले। के छ भन्दाखेरि यसमा चाहिँ त्यो कुराहरू हेरौँ। छोइकुनिन भनेको आजभोलि अथवा हालसालै चाहिँ उइचिक भनेको बाहिरी खाना है, उइचिकी भनेको बाहिरी खाना चाहिँ छुङ्गा भनेको वृद्धि, छुङ्गा हामिन्स वृद्धि हुँदै गर्दा आजभोलि चाहिँ के त बाहिरी खानाहरू चाहिँ वृद्धि हुँदै गर्दा थायाङहान भनेको विभिन्न प्रकारका उम्सिगुल खानालाई चाहिँ छेकुङ हानुन उपलब्ध गराउने है, उपलब्ध गराउने सिक्ताङ्गी भनेको रेस्टुरेन्ट चाहिँ मानाजीको भनेको वृद्धि भएर चाहिँ फेनुई भनेको सुविधा, फेनुई रुल उहे भनेको सुविधाको लागि, त्यो सुविधाको लागि चाहिँ खियो सुखु भनेको त्यो मानवरहित स्वचालित मेसिन है, आफै चल्ने त्यो मेसिन जस्तो कि हेर्नुहोस् है, यहाँ चाहिँ त्यो स्वचालित मेसिनको फोटा यहाँ दिएको छ। स्वचालित मेसिन भनेको यो है त, स्वचालित, यसलाई चाहिँ स्वचालित मेसिन भन्छ। यहाँ चाहिँ कुनै पनि खानाहरू चाहिँ छान्ने, त्यहाँबाट चाहिँ सामानहरू किन्न प्रयोग गर्न सकिन्छ है, सामानहरू चाहिँ खरिद गर्न सकिन्छ, यसलाई भन्छ खियो सुखु है। यो भनेको हाम्रो चाहिँ खियो सुखु भनेको यो है त, यसलाई चाहिँ बुझ्नु होला। अनि खियो सुकुरुल है, सुविधाको लागि चाहिँ खियो सुकुरुल, खियो सुकुलाई चाहिँ के त योङ हाय सरी सायुङ हाय प्रयोग गरेर चाहिँ उम्सिगुल खानालाई चाहिँ छुमुन हानुन अर्डर गर्ने, छुमुन हानुन अर्डर गर्ने खागेका भनेको पसल चाहिँ नोरनागो सुविधा वृद्धि भइरहेका छन् भनेर भन्नु पर्यो है, वृद्धि भइरहेका छन् भन्ने कुरा चाहिँ यसमा जोडिएको छ। अनि अर्को छ हाम्रो बुझ्नुपर्ने कुरा चाहिँ यसमा ठिक छ, के छ भन्दाखेरि हेर्नुहोस् है, मजाले चाहिँ बुझ्न प्रयास गर्नुहोला एकदम है त। खियो सुकुरुल, खियो सुकुलाई चाहिँ योङ हाम्य प्रयोग गर्यो भने है, खियो सुकुलाई चाहिँ प्रयोग गर्यो भने थच के त थच भनेको थची भनेको टच स्क्रिनुल टच स्क्रिनुल टच स्क्रिनलाई चाहिँ इङ्ग्लिस शब्द है यो टच स्क्रिनुल, टच स्क्रिनलाई चाहिँ के त त्यस मार्फत चाहिँ त्यो टच स्क्रिन मार्फत चाहिँ मेन्यु भनेको मेन्यु, त्यो मेन्यु हुन्छ नि खानाको मेन्यु लिस्ट, मेन्युलाई चाहिँ के त सन्तेक खागो छानेर त रोजेर चाहिँ खेल्जे भनेको हिसाब काजी भनेको सम्म हिसाबसम्म चाहिँ हान बने एक पटकमा चाहिँ हाल्सु इस्स गर्न सकिन्छ भने चाहिँ गर्न सकिन्छ भने मेउ भनेको एकदमै फेल्ली दिँदा सहज हुन्छ। त खियोसुकुलाई चाहिँ त प्रयोग गर्यो भने त्यो टच स्क्रिन मार्फत चाहिँ मेनुलाई चाहिँ छानेर अथवा सन्ते खाएको भनेको छानेर चाहिँ भुक्तानी अथवा हिसाबसम्म चाहिँ एकपटकमा गर्न सकिन्छ भने एकदमै छिटो हुन्छ। मेउ फेलिहाम्निदा एकदमै छिटो हुन्छ भन्ने कुरा जोडेको छ। त्यसै गरी चाहिँ खियोसुकुरुल इयोङहानुन भन्छ। खियोसुकु भनेको त्यो स्वचालित मेसिनलाई चाहिँ इयोङहानुन प्रयोग गर्ने फाङबबुन भनेको तरिका चाहिँ खानदान हाम्निदा साधारण छ अथवा सहज छ भनेर कुरा चाहिँ जोडेको छ। अनि वन हानुन भनेको चाहने मेनु वा खेसु भन्छ। चाहने मेनु भनेको मेनु खानाको, अनि खेसु भनेको सङ्ख्या है, खेसु भनेको सङ्ख्या। अनि अप्सनुल भनेको अप्सनलाई चाहिँ सन्तेखान भनेको छानी पछि सन्तेखान हो भनेको छानिसकेपछि खेल्जी बटनुल भनेको त्यो हिसाबको बटनलाई चाहिँ नुरुगो थिचेर खाथुना कार्ड अथवा मोबाइल खेल्जे रुल भन्छ थोङ्गे त्यो मोबाइल भुक्तानी मार्फत अथवा मोबाइल हिसाब मार्फत त्यो भुक्तानी मार्फत चाहिँ खेल्जी हामीन भुक्तानी गर्यो भने त्यो निदा हुन्छ। सुमुनी अर्डर चाहिँ वान्ड्यो डोमेन पुरा भयो भने यङसुजुङ भन्छ बिल, यङसुजुङ बिल चाहिँ के त सुलेख दोम्निदा प्रिन्ट गर्दछ, छाप्छ भनेर भन्छ। हामीले चाहिँ सामान किन्यौँ भने चाहिँ बिलहरू चाहिँ छापिदिन्छ, त्यो चाहिँ अहिले नेपालमा पनि चलिआएकै छ है त। अनि त्यसै गरी चाहिँ हामी मजाले अगाडि बढ्छौँ। के छ भन्दाखेरि खियोसुकुरुल योङ हामीन खियोसुकुलाई चाहिँ प्रयोग गर्यो भने मेनुरुल मेनुलाई चाहिँ छासे भनेको विस्तृत हुने गरी छासे ही विस्तृत रूपमा चाहिँ के त फुलसुइतको देख्न सकिन्छ र छुमुनुल भनेको अर्डरलाई चाहिँ पारुगी छिटो हुने गरी चाहिँ हालसु सुविधा गर्न सकिन्छ। खियोसुकु थकबुने भन्छ, नाउनमा थकबुने। खियोसुकुको कृपाले चाहिँ सारामी मानिसहरूले, सारामदुरी मानिसहरूले चाहिँ खानपिन हागे सजिलै हुने गरी चाहिँ के त सजिलोसँग सजिलो हुने गरी चाहिँ उम्सिगुल खानालाई चाहिँ छुमुन हाल्सु इत्के सुम्निदा भनेर भन्छ। के भन्छ सजिलैसँग चाहिँ के त खानाहरूलाई चाहिँ अर्डर गर्ने भएका छन् भन्छ। गे थोइदा भनेर भन्छ। गेथोदा न बिहास्टेमा गेथोदा भनेको ने हुनु ने भयो भनेर भन्छ है त। यसमा चाहिँ यति नै छ हाम्रो चाहिँ नौलेजमा कुराहरू चाहिँ यति नै छ। तपाईँले चाहिँ कति बुझ्नुभयो कमेन्ट गर्न नभुल्नुहोला र आजलाई यति भन्दै म चाहिँ 10 लेसनको भिडियो सरी 10 लेसनको कुराहरूलाई चाहिँ लिएर आउने नै छु। त्यति नै लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।